यी चौटै चौटो हुँदैन, यो त कहाँ हुन्छ?
चौटै चौटो भयो।
स्याबास ल यति त गर्नु पऱ्यो नि त तेरो। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। हिजो चाहिँ अलिकति बिरामी भएको थिएँ अनि एउटा औषधि खाएर सुतेदेखि चाहिँ अहिले चाहिँ अलिकति धेरै नै तागतिलो फिल गरेको छु अहिले चाहिँ। अनि जो उठेर अहिले चाहिँ तातो पानी खाँदैछु। तातो पानी यो चाहिँ तातो। यहाँ हेर्नु न कमिला कहाँबाट आएको, ए भगवान् कहाँबाट आएको थियो, अन्डै अन्डा बोकेर हेर्नु त। ए ए भगवान् हेर्नु त, वो उता उतासम्म कहाँबाट आयो यत्रो कमिला? अघि थिएन त यो। यो पानी पर्न लाग्यो भने है यो अन्डा बोकेर से भने के कस्तो हो? हेर्नु न कमिला, ट्याउ कति फास्ट हिँडेको फेरि अन्त। थिच्दिउँ क्या होस् तर है, बिचरा अन्डा सन्डा बोकेर आयो। कता कता छिर्न लाग्यो ओइ के हो जा। त्यो मैले फेरि अहिले पानीभित्र परेको नि। त्यही त। अनि अब बिहानै चिरिक्क घाम लागेको छ। गर्मी पनि यसलाई त के गर्ने होला आमा, लौ न यता आउनु, यो त सबै भित्र आउँछ त फेरि। यत्रो छ हेर्नु न त्यहाँ। छेत कमिला हेर्नु यहाँ।
कमिला त अगाडि थियो, अहिले यता आयो।
अँ हेर्नु नि कति छ। यो सब भित्र आयो भने त के गर्ने यसलाई?
जान्छ यसमा।
यी हेर्नु त, हुन त यिनीहरू यो पानी पर्न लाग्यो भने चाहिँ यस्तो गर्छ है, अन्डाहरू बोकेर। अनि अन्डाहरूलाई चाहिँ सेफ गर्छ कमिलाले। कमिलाले चाहिँ सबभन्दा चाँडै थाहा हुन्छ अरे कि पानी पर्न लाग्यो भनेर। त्यही हल्लामा आएको थियो कि अरे अब खोइ। हेर्नु त यी यहाँबाट भचत्तै यहाँबाट यी ए भगवान् यी हेर्नु चढ्या यतिमा बुझ खुट्टाबाट धर। छिटो धर बेटा, उत्रा। यो भित्र आयो भने चाहिँ तनाव बनाउँछ यसले। अच्छा मर्निङ एलेक्स, भ्यायो होमवर्क? ए अघिबाट पढाए पढै छ त्यो त, पढाउनु भयो हजुर? भ्यायो होमवर्क?
भ्यायो, त्यो चाहिँ भ्यायो, अलिकति रहेछ त्यो।
ए के अरे भ्याएको भए जाऊँ न तिमी घाँस काट्न उ त्यहाँ तल। पढ्न छ भ्याएसी भने कि भ्याएसी है? कति 5 मिनट भयो भ्याएसी?
हुँदैन, भर्खर नेपाली पढ्नु सुरु गरे हो।
ल पढ त पढ। म र आमा चाहिँ घाँस काट्न जानु पऱ्यो। बाख्रालाई घाँस छैन, अलिअलि एक दुई मुठा भयो नि घाँस चाहिँ झारौँ भनेर यो रुखहरूको झारिदिनु पऱ्यो कि। कहाँ फल्यो आउनुभयो ड्रागन फ्रुट? हाम्रै?
हाम्रो होइन, त्यो फुपूहरू।
हाम्रो चाहिँ कता छ?
हाम्रो त्यो त भर्खर लाग्यो त।
कता? यो भित्ताको? अच्छा यसरी नै उम्रिन्छ त आमा। यो चाहिँ के हो? यो त होइन होला नि त यसरी त। भित्तामा आँटिस लाएर अनि म त काँडा उता पनि रोप्नु भएको है उतापट्टि। म त काँडाको रुख भनेको। ड्रागन फ्रुट हो?
ड्रागन फ्रुट।
यसरी त अलि उम्रिनु होला नि त, अनि कहाँ फलेको खै? ए त्यहाँ ओहो सानो रातो डल्लो हेर्नु न। यो चाहिँ हाम्रो होइन फेरि, यो चाहिँ यता फुपूहरूको हो। हामीले पनि रोप्नु तर बिहान त्यहाँ भयो क्या अरे। अनि यता पनि देखाएको थियो मैले थियो नि त। हेर्नु नि यहाँ दाइले गाडेर छोडिदिनु भएको कि, म त काँडा रोपेँ होला यो त भनेको। यो चट्याङ चट्याङ पर्दाखेरिमा चाहिँ ऊ
आलु पिएर
यहाँ उतापट्टि आलु कुहिएर आमा यो।
आलु त्यहाँ।
यो कहिले अहिलेको त होइन नि त यो हाम्रो फेरि।
अहिलेकै आलु हो।
यो अहिलेको आलु हो?
कुहिएर फाले।
के भएर कुहियो त? चिसो?
गर्मीले होला है। गर्मीले कुहियो।
गर्मी किन नहोस् त नि, हेर्नु नि गर्मी कस्तो छ। अनि त्यो अना के अरे हाम्रो अङ्गुर थियो नि, अङ्गुर बल्ल यी कुहिँदै गएको कि। यो काटेको भयो होला एक महिना, यी कुनै त जिम्दैछ हेर्नु न। तर यो ड्रागन फ्रुट चाहिँ अलिक भएन क्या, यसरी त लाउने होइन होला नि त, के के हो?
होइन कि दाइले झारी छ अहिले, त्यतै रोप्नु हो।
अहिले फल्दैन होला यो साइड त फल्न पनि। जाम जाम ल जाम। यहाँ तल चाहिँ फुल खेलेको कि फेरि ड्रागन फ्रुटको कस्तो राम्रो फुल हेर्नु है, हेर्नु न यसरी फुल्दो रहेछ कि। यो त डेन्जर ठुलो हुन्छ होला यार है एलेक्स।
हो।
पढाइ भ्याइस त तैँले?
परेर।
हजुर।
त्यहाँ।
अनि कतिजना लानु भएको त?
घाँस काट्ने।
घाँस काट्नु।
हो।
ल हिँड्दै हिँड्नु घाँस काट्नु नि तेरो। मैले आज फेरि त पढाइ छोडी छोडी आउने तेरो। यता पनि फालेर रहेछ फुलहरू है आमा। यो चाहिँ फुपूहरूको कि हेर्नु न, यतापट्टि छ, यहाँ पनि छ डल्लो।
फुल खेलेन डल्ला लाग्यो कि फुल झऱ्यो कि फुल झरेको नि त।
डल्लामा आयो। ए अब चाहिँ डल्ला हाल्न हो, फल हाल्न होला अब चाहिँ।
डल्ला हो फल।
कहाँ गयो त्यो अहिलेको कमिलाहरू है?
गयो भित्र अब।
भित्र गयो
भित्र गयो त्यो धारा।
है? ए यहाँ यहाँ रहेछ ती।
अलिअलि त हिँड्यो
उयो कता लागिरहेको यिनीहरू बाटो लागिरहेको अन्त यताबाट ऊ माथि माथि।
उता उता पनि।
ए भित्रै आमा सर्लकै भित्रै रहेछ त अनि।
भित्रै गएको। अघि नि
ऊ त्यहाँ दुलोबाट छैन त्यहाँ फेरि।
होइन त्यतै गुडमा
ए दुलोबाट आउनु पर्ने, त्यही भित्रै पक्कै यिनीहरू भित्रै बस्यो होला कि। हाम्रो पनि छ नि त छ ड्रागन फ्रुट। अझ खै त हाम्रो ड्रागन फ्रुट कता?
तल तल भर्खर उठ्यो नि।
यहाँ तल, यहाँ तल, उता।
ए पिर्ने हो ए बल्ल बल्ल
बल्ल फल्दैछ
पिर्ने रहेछ। पहिलो हाम्रो यहाँ हो नि मेवाको रुख भित्र यहाँ त्यहाँ छ, उतापट्टि पनि छ हाम्रो मेवाको है।
होला यहाँ।
के रोपिसिनु भएको छ नि यता
यो मासु सबै झार्नु
सबै? यो फाड्नुपर्ने होला नि त
उखाल्नुपर्छ।
है, छाट्नु पनि पर्छ। यो मास भयो यतै मकै। अब यो सिजनको मकै बरु मिठो हुन्छ कि है आमा? तलपट्टि पनि के हो, सबै मास हो,
मासै लगाएको
मकैहरू छैन?
मकै यही हो अलिअलि।
यति हो
त्यो चप्पल लाएर त लड्छ जान्छ। ए हुन्छ होला।
ओहो,
भयो?
हुन्छ यति भए सुक्छ, घाम छ यस्तो अनि
यति त एलेक्सै काटिदिन्थ्यो होला त।
चढ्न सक्दैन नि त।
ल अब यसलाई सँगल सुँगल गर्नु पर्यो।
ए उता छेउमा राख न, मासु भाँचिन्छ।
भयो होला हौ आमा,
भयो त्यति भयो हुन्छ, घाम चर्क्यो।
होइन कि भइहाल्यो त्यो अफ गरिदिनु भने कि।
ए
पढाइ छोडी छोडी त घाँस काट्न आने नि त। अब घाँस त काटिनस्, त्यो बोकेर चाहिँ अब तैँले लानुपर्छ। त्यो अलि सबै सापराप गर, त्यो चाहिँ किन छोड्या त?
त्यति चाहिँ।
अलिक झ्याप्प अठा त त्यो, फेरि भुइँमा राख एकचोटि। ल एकैचोटि अलिक झ्याम्म समात। स्याबास। ल काँधमा हाल अब। स्याबास। ल हिँड, यति त गर्नु पऱ्यो नि त तेरो। पढाइ छोडी छोडी डाउन लिएर अब बाख्रालाई झुन्डाइदिए एक मुठा घाँस। ऊ करायो बाख्रा। सुरी ए मुनि, ओ मुनि राखे, त्यहीँ राखिदिए, भुइँमा राखिदिए। बास थक्ला तेरो। खाने हो, खाने हो घाँस। एउटा पातले त ल
त्यही राख्दै
लान
के अरे
सुँगै छोडिदिए त हो। आइज त, यस्तै गर्छ कि त लड्नु मात्रै।
लहर साथै पाएँ नि त।
डोरी बनिरह।
कुइनोले हान्ने तेरो, कुइनोले हान्ने
ए अहिले उन्दियो नि उफ्रिएर टाउको भुइँमा धसार्दै नि क्या नि।
दुलै पार्दैन।
पुच्छर पनि हल्लाइराखेको थियो उताबाट कि हेर्नु न। यो चाहिँ अब मैले तँलाई माया गर्छु भन्नु खोजेको कि, यसले खेल्न खोजेको कि मसित। के र मैले बोकदार चढ्ने बोकदारले त
त्यो दामले हेर्दा कसी
माया गर्छु यसले मलाई। ल बस, खा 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 त्यो घाँस खा। ए हुन्छ, चल्नु गयो ल, बाई बाई बाई।
ल।
फेरि फेरि करायो कि, चल्नलाई करायो कि। गयो ल ल। बास, आफैले तिहारेको कलमहरू त हो नि अन्त। फाल फाल फाल, सर्लक्क बनाउनु पर्छ है। हजुर आमा, जुस जुस अब जुस पनि के बनाउनु, यो केरा कस्तो माया लाग्दो भयो त नि। छ्या, हेर्नु न, एकलट फेरि फाल्नु पऱ्यो क्या। यिनीहरू त राम्रै छ त अनि। आमा आमा, यो माथिको केरा फालेको केरा हो र? अनि यो केरा त राम्रै छ त आमा। आमा, यो केरा त राम्रै छ त अनि।
त्यही केरो राखेको छ, भुसुम लाग्छ।
ए यहाँ सुकाउनु भयो हो? ए उता आँगनमा, आँगन आँगन आँगन। स्याबास, भयो भयो, आइज। के लाथ्यो है? के रे हजुर?
बढाउने अरे स्कुलमा आज।
ए कम्पिटिसन
त्यही भएर सिक्छु अरे।
त्यस्तो नि हुन्छ, कसले राम्रो पढाले?
क्लास बढाउने होला नि अब।
ए ल, यता आमाले अन्डा छोडाइदिँदै हुनुहुन्छ। भयो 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 एलेक्स आइज, भयो कि भयो, आइज आइज। हस् धो, अहिले सिजन ढिलो हुन्छ फेरि। ल यसले यहाँ केक सबै यहाँ राखेको थियो त नि, खै केक? ए एक बोर्डको केक थियो, चाट्दा चाट्दा यत्रो हो कान्छीले त। ल अब यहाँ चाहिँ म दुध तताउनु पऱ्यो भनेर चाहिँ यो प्रकार दुध चाहिँ। यो आमा के हो, दुध भैँसीको कि गाईको?
भैँसीकै हो।
बल्ल मजा आउने भयो।
कति भैँसी ल्याएन होइन।
ए यो दुध पनि कस्तो फरक हुँदो रहेछ कि है भैँसीको र गाईकोमा कि?
गाईको चिल्लो हुने धेरै।
यो चाहिँ अलिकति कस्तो भैँसीको स्वादै कि।
पहेँलो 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 हो कि गाईको।
के गरे होइन तैँले? ऊ हेर त चाटेर।
चल्छ।
हे
घिउ भन न।
घिउ चाटे हो? ए ल ल ल, खानु बस।
यो के हो, दही नै भएको त नानी?
जमेको भएर होला नि। त्यो अस्तिको दुध हो।
केही नभाउजू, फाट्या त होइन नि यो?
होइन, फाल्टो छैन होला। पानी हाल्नु न।
यसमा
डेन्जर बाक्लो त दही जस्तै भयो त आमा।
खै दही? दही जस्तै।
यस्तो डेन्जर बाक्लो हुन्छ त दुध,
प्लास्टिकमा पानी हाल्नु न।
हेर्नु न। समात्छ यसलाई त।
कस्तो बाक्लो
यो त पातल छ फेरि।
त्यो हिजोको हो कि त्यो अस्तिको
यो नि अस्तिदेखिको अहिलेसम्म त नतताउनु भएको हो।
खै भाउजू सधैँ चलाउँछन्।
नखानु भनेर कि।
योमा नै हाल्नुपर्छ पानी। होइन फर एलेक्स
Kind
हाल्दै। ए भात खाऊ, भात खाऊ, ढिलो हुन्छ फेरि।
त्यही उमा बसिदिनु गर्नु भयो।
ल है आमा, तपाईँ भात खानु भयो? यो हो तपाईँलाई, यो पुन्टी।
दबाई खानुपर्छ।
ए ल ल ल ल, म चाहिँ अब यो अन्डा र यो दुध तताएर दुध पिउँछु एक गिलास। चौटो चौटो भएको दुध त नि, यो त दही नै भयो क्या। हजुर
त्यो तातेसी हुन्छ होला, यो पौलिन्छ होला।
त्यही त हेर्नु न, यस्तो भयो त दुध। यो त दही नै बन्यो त आमा, यो त हेर्नु त, यी चौटै चौटो हुँदैन यो त, कहाँ हुन्छ यो, हेर्नु त।
चौटै चौटो भयो हुँदैन क्या।
यी
एक निकाल्यो
यी यो के अन्त बिग्रियो, फाल्ने हो के हो यसलाई अब?
हाल्दैन, अब फ्रिजमा हालेर राख्ने, अनि सेलाएपछि दही हुन्छ।
दही हुन्छ? हेर्नु नि, यो त चौटै चौटो निक्लेको छ नि, हेर्नु। एक गिलास दुध पिदिउँ भनेको भैँसीको झन्
अहिले यस्तो
निवार छोडिदिनु भन्छ। चौटै चौटो भयो भाउजू त्यो त।
हो र, फाट्यो होला।
फाटे जस्तो लाग्यो कि। अब के हुन्छ त्यो, दही हुन्छ?
दही हुँदैन, त्यतिकै खाना हुन्छ, केही नै हुँदैन। तताइदिनु भए हुन्थ्यो नि, ग्यास ननिकाइकन उमालिदिनु।
हजुर आमा, हजुर हजुर, के खाइदिने?
यहाँ हाल्ने उता चाख हुन्छ अलिकति चाख्न कस्तो हुन्छ।
खानुहुन्छ कि?
दही हो कि यो दही बन्यो होइन, हेर
थोरै हालिदिनु त, फेरि धेरै चिल्लो होला नि त यो, कस्तो हो?
थोरै हाल थोरै
थोरै हालिदिनु सानो डल्लै पऱ्यो, एकछिन तताउनु पऱ्यो आमा बरु। तताउँदै गएपछि त हुँदो रहेछ है, हरायो त डल्लो त।
हरायो।
त्यही हो, तताउँदै गएपछि चाहिँ हुँदो रहेछ कि। ग्यास सानो बनाएर ओइ चुप्लुङ। फेरि अब यता फोकरको गाडी आयो। आज के बार हो र आमा? शुक्रबार होइन? बिहिबार। गाडी आयो नि, अब गाडीलाई फोहोर फाल्नु पऱ्यो। हाम्रो डस्टबिन चाहिँ यो हो, फेरि यस्तो छ डस्टबिन चाहिँ। बोरा यो फोहोर खनाइन्छ, बोरा दिनुहुन्छ, फेरि बोरा ल्याएर यहीँ राख्ने हो कि।
आगोखैरेनी अस्पतालमा निशुल्क डेङ्गु परीक्षण र लक्षित वर्गहरूलाई उपचारको व्यवस्था मिलाइएको हुँदा डेङ्गुको लक्षण देखिएमा तत्काल स्वास्थ्य कर्मीहरूसँग सल्लाह गरी उपचार गरौँ।
तपाईँ रेडी भइसक्यो? ए
डेङ्गु रोग सङ्क्रमणबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। आगोखैरेनी गाउँपालिका तनहुँ।
सालको पातको टपरी हुने बढाइ नहुने सल्लाह।
स्कुल जान
ल राम्रोसित जा, राम्रोसित बढाल है।
हुन्छ।
आज के हो कम्पिटिसन भने बढाल्ने? ए ल राम्रोसँग दामी बढालेर देखाइदिए है।
हुन्छ।
ल बाई चुप्पा। ल राम्रोसित पढ है, बाई बाई।
ल छाता ओर्छु नि, म नै अर्को लेखौँ कि एक मुठा हुने कि एउटै हुने?
म धेरै आउँछु।
यही छ होला।
छैन
ल जाऊ जाऊ।
छाता उन्नेर पनि कालो हुन्छ नि त, फेरि हामीले पनि पोल्छ। ल जा राम्रोसित पढ है। कस्तो मजा आउँछ होला है गाडी चलाइरह्यो भने त हो सर। अन्त झ्याउ त झ्याउ नै हुन्छ होला नि गर्मीमा। तर हेर्दा चाहिँ अब त्यो के अरे कालाहरूमा अनि त्योहरूमा त्यो चढाउन चाहिँ मजा आउँछ जस्तो कि।
गर्मी बाटो
ट्र्याक्टर त मजा हुन्छ नि त, हेर्नु न अफ रोडमा मजाले ट्याक्कै। हेर्नु न अलिकति गर्मी भएर नत्र मजा चाहिँ मजा आउँछ कि। यता यता भित्ता भित्तामा चढाउनु पाइयो नि त। खोर्सानी हेर्नु त कति राता, एउटा चबाइदिनु पर्छ या डल्ले। फेरि पिरो बारेको, पिरो चिल्लो गुलियो अमिलो सबै बारेको धेरै भइसक्यो। अब के खाइदिनु है, खानै खाऊँ भनेर चाहिँ खाना खान आँटेको छु। ओहो खाना त आमा पहाडै हालिदिनु भएको तपाईँले, किन
छैन, सानो
थोरै घटाउनु
थोरै घटाउनु
न। थोरै खान्छु। यो के भयो त यो?
त्यस्तै भयो।
यस्तै भयो सिस्टम। अमिलो न अमिलो आमाले अलिकति चाखा त लौ भनेर थोर दिनुभएको चाख्नु, चाखेको अमिलो न अमिलो। खाना हारिनु अङ्कल?
हजुर।
दुई पोका है?
होइन, एउटा होला।
एउटा हो? ल कस्तो टर्निङ हान्दै यहाँ त्यो ट्र्याक्टर देखेर कस्तो चलाउनु मन लाग्यो मलाई नि। एक पोका मम्मी हेर्नु त्यो ट्र्याक्टर कस्तो मजाले आयो कि।
होइन।
हामीलाई हेर्न चाहिँ मजा, अब त्यो चलाउने बेलामा गर्मीले कति गर्यौँ होला है लिसियो। ल, यति भात तन्काइदिनु पऱ्यो। खाना खाएको अरे, अब एकछिन रेस्ट गर्छु। अनि त्यही 11:30 जति भयो होला। एकछिन रेस्ट गरेर चाहिँ अब जिम पनि जानु छ म। अनि जिम छिटाउनु पर्छ चाहिँ आएन, फेरि आएन, आएन। अनि आएन के अरे, अब त्यो गरेर चाहिँ एकछिन रेस्ट गरेर म जिम जान्छु। त्यो चाहिँ अब नेक्स्ट भिडियोमा हेर्नु होला। फिलहाल यो भिडियो चाहिँ म यतैतिर इन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस् त, जय नेपाल।